यो देशलाई सतिले सरापेको देश भन्दै बस्यौँ होइन? सतिले सरापेको देश केही हुँदैन, केही हुँदैन भन्यो। हामीले यहाँबाट चेन्ज भए पो हुन्छ त यो देशमा केही। हाम्रो आत्मा यहाँ छातीभित्र राम्रो कुरा भए पो हुन्छ त यो देशमा, होइन? यही नराम्रो छ, यही नराम्रो छ, त्यस पछाडि सतिले सरापेको देश भनेर यति सुन्दर देशलाई गाली गरेर हुन्छ हामीले। चाहन्छु अब इमान्दार बन्नुपर्छ र इमान्दार मान्छेलाई तपाईहरुले पछ्याउनुपर्छ। तपाईहरुले दिनुपर्ने भोट तपाईहरुले इमान्दार मान्छेलाई, इमान्दार पार्टीलाई दिनुपर्छ। यो पुराना दलहरूले है, ती पुराना दलहरूले गरेको कुशासन, ती पुराना दलहरूले तपाईको गरेको भ्रष्टाचार र ती पुराना दलहरूले गरेको अविकासका कारणले गर्दाखेरि भर्खरै हामीले चाहिँ नि सुरुवातमा गरेको उद्घोष गीतमा गाए जस्तो 1 करोड परदेशी झस्किँदै झस्किँदै बसिराखेको छ विदेश। कुटाइ खाइराखेको होला, लात्ती खाइराखेको होला, मुक्का खाइराखेको होला। ती हाम्रा छोराहरूलाई सम्झनुहोस्। भोलिको दिनमा तपाई हामीले चाहिँ नि हुर्काउँदै गरेको छोराछोरीको पनि भविष्य त्यही हो। यो देशमा भविष्य छैन, यो देशमा भविष्य नै छैन भन्ने कुराको यथार्थ, त्यो तितो यथार्थलाई हामीलाई चाहिँ नि तपाईँको पस्कने पुराना दलहरूलाई हामीले भोट हालेर काम छैन। एमालेलाई कति हाल्ने, किन हाल्ने, केपी ओलीलाई प्रधानमन्त्री कति बनाउने, किन बनाउने है? अहिले तपाईँको शेरबहादुर देउवा अलिकति साइड लागेको होला, त्यो गगन थापा पनि तपाईँको छैन, त्यही हो, त्यही बिउ र त्यही बिहाड हो, उसले पनि गर्नेवाला केही पनि छैन। विभिन्न तपाईँको छैन माथि नेतृत्व हेर्नुहोस्, नेतृत्व, किनभने उहाँ सांसदले केही गर्न सक्दैन, नेतृत्वले गर्ने हो। म तपाईँहरूलाई अब ठुलो कुरा गरे जस्तो हुन्छ होला, मैले बारम्बार भनेको कुरा यहाँ भन्नै पर्छ, म भन्छु नै, होइन, बोर नमान्नु होला। हर्क साम्पाङले तपाईँको छैन काम गर्छ कि गर्दैन भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। हर्क साम्पाङसँग भिजन छ कि छैन भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। 98 दिनमा जनतालाई गुहारेर 43 किलोमिटरको पानी लिएर आउने मान्छे हो, बिना कुनै सरकारी बजेट, बिना कुनै सरकारी बजेट। तर त्यही तपाईँको पुराना दल र यो देशका तपाईँको सरकार भन्नेले 30 वर्ष लगाएर, 30 वर्ष लगाएर 62 अर्ब पैसा खर्च गरेर जाबो 25 किलोमिटर पर रहेको मेलाम्चीको पानी लिएर खुवाउन सकेको छ। अब तुलना गर्नुहोस्, 25 वर्ष 98 दिन 62 अर्ब सरकारको पैसा नलागिकन फ्रीमा, तुलना गर्न मिल्दैन है, तुलना गर्न मिल्दैन। 25 किलोमिटर जाबो, यता 43 किलोमिटर टाढो, त्यस्तो काम गर्ने मान्छे हो हर्क साम्पाङ। अब तपाईँ कल्पना गर्नुहोस्, यो खालको मान्छे प्रधानमन्त्री भयो भने विकासको मोडल के होला? यो देशमा म कोही कसैलाई फुर्सदमा बस्न दिनेवाला छैन। कुटेर होइन, दण्डित गरेर होइन, जगाएर। म यहाँ आएँ भने तपाईँहरूलाई म यहाँ ठुलो श्रमदान चलाइदिन्छु। कुरा बुझ्नुभयो नि? सम्झाएर, बुझाएर, फकाएर नेतृत्व गर्छु म। कसैलाई दमन गरेर होइन, सबैको मन जितेर काम गर्नेछु म। कसैलाई तपाईँको छैन डर धम्की देखाएर लात्ता हानेर तपाईँको चाहिँ सजाय गरेर होइन, छडी हानेर जेल लगाएर होइन। प्रत्येक नेपालीले काम गरिरहेको हुनेछ, प्रत्येक नेपाली उद्यमी हुनेछ। हामीलाई कर्मचारी बन्न तपाईँको छैन कर्मचारी जागिर जागिर भन्छ, जागिर होइन, हामीले उद्यम गर्नुपर्छ, इलम गर्नुपर्छ है। त्यो खालको छैन नेतृत्व यदि यो देशको होइन सत्तामा त्यो खालको नेतृत्व भयो भने देश कस्तो बन्छ? म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले बुझ्नुहोस्, ती पुराना दलका मान्छेहरू र अहिले चाहिँ नयाँ भनेर आएको छ एउटा घन्टी पार्टी, म त त्यसलाई रासोपा पनि भन्दिनँ, किनभने स्वतन्त्र भनेको त तपाईँको नामै उहाँले हाइज्याक गरेर उता लानुभयो। ती मान्छेहरूलाई पनि म भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, उहाँहरू यो देशको सिमानाको बारेमा बोल्न सक्नुहुन्न। आज एउटा नेपालीले नेपाली हुँदै धान रोपिरहेको खेत धान काट्ने बेलामा छिमेकी मुलुकमा पस्यो अरे भन्ने घटनाहरू हामीले सुनेको छौँ छैन? हामी यो देशको सीमा रक्षा गर्छौँ। सिमाना रक्षा गर्नुपर्छ कि पर्दैन? जस्तै यो घरको मान्छेको उसको जग्गा यति हो भने उसलाई सिमाना थाहा हुनुपर्छ कि पर्दैन है? ती दलहरू सिमानाको बारेमा बोल्दैन है।
महाकाली सन्धि, टनकपुर, लौडा, ओम्नी, खै के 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 थुप्रो छ, के भन्ने हैन। त्यस्ता कुराहरूमा तपाईँको चाहिँ नि बिकेर बसेका मान्छेहरूको कुरा गर्नु छैन। मैले दुई चार कोठा पैसा भेटाइयो होइन, अस्ति डलरहरू जलेको जलेन है। यहाँ दलबाट आएर पनि सुनिराख्नु भएको छ होला। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको नेतृत्व तपाईँले सोचेको जस्तो छैन, तपाईँहरूले खोजेको जस्तो नेतृत्व यहाँ छ। आउनुहोस्। तमाम कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, एमाले, कङ्ग्रेस, तपाईँको छैन अहिले त नेकपा के अरे माओवादी भन्थ्यो, त्यो छैन पनि है। त्यहाँ बसेका सच्चा देशभक्त यदि कार्यकर्ताहरू हुनुहुन्छ भने श्रम संस्कृतिमा आउनुहोस्, यहाँ छ त्यो। तपाईँ काँकडभित्ता जाने हो भने पूर्वको बसमा जानुपर्छ। काँकडभित्ता तपाईँ जाने लक्ष्य छ तर तपाईँ पश्चिम जाने बसमा चढिराख्नु भएको छ, त्यसले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। नेतृत्व कस्ता कोठाको।